Welcome to my Dhakal Indira YouTube channel. सबैजनालाई स्वागत छ। तपाईँहरूलाई युके भित्र हुनुहुन्छ भने युके कस्तो लाग्छ? युकेमा पनि लन्डनभित्र, लन्डन सिटीमा हुनुहुन्छ भने लन्डन सिटी कस्तो लाग्छ? मैले यहाँको घरहरूको बारेमा होइन, युकेको घरहरूको बारेमा र यहाँको बाटोको बारेमा चाहिँ मैले तपाईँहरूलाई देखाउँछु अलिकति। यहाँको बाटोहरू यस्तो राम्रो, यस्तो सफा छ नि होइन, एकदमै राम्रो छ कि। यिनीहरूले ल यो घर अगाडि हेर्नु होइन, यस्तो झाडी जस्तो छ, तर हेर्दा झाडी जस्तो देखिन्छ। यो चाहिँ फुल हो के, यो सबै सबै फुल हो के। हेर्दाखेरि चाहिँ नि हामीलाई झाडी जस्तो लाग्छ होइन। हरेक सिजनमा यहाँ केही न केही फुलहरू चाहिँ फुलिरहेको हुन्छ कि यिनीहरूको घर अगाडि। एकदमै यो लास्ट इयरदेखि यो फुल चाहिँ फुलेको फुलै छ मेरो घर अगाडि। अनि अरूभन्दा नि यहाँको बेस्ट, यहाँको त यो मलाई घरहरू नै एकदमै राम्रो लाग्ने कि पहिल्यैबाट। अनि एउटा कुरा थाहा छ, युकेमा तपाईँहरू आउनु चाहनुहुन्छ भने र यहाँ कोही नयाँ आउनुभएको छ भने जान्नै पर्ने कुराहरू के, एउटा यहाँको वेदर। यहाँको वेदर कतिखेर पनि यहाँ चेन्ज हुनसक्छ। यदि तपाईँ एकदमै गर्मी ठाउँबाट आउनुभएको छ भने चाहिँ यहाँ एकदमै स्ट्रगल गर्नुपर्छ होइन, किनभने एकदमै जाडो लाग्न सक्छ। अनि अर्को कुरा, यदि तपाईँ ठिकठाकबाट आउनुभएको छ, जस्तो गर्मी पनि छैन, शीतलो पनि ठाउँबाट छैन भने बेस्ट बेस्ट ठाउँ, जसलाई जाडो मनपर्छ उहाँहरूको लागि चाहिँ बेस्ट। लन्डनको अर्थात् युकेको मलाई सबैभन्दा मन परेको, एकदमै यहाँको एकदमै एट्र्याक्ट गरेको भनेको के हो थाहा छ? यहाँको चाहिँ घरहरू र यति भेराइटीको फुलहरू छ नि यहाँ। यो मौसम पनि अलिकति चिसो चिसो भएको भएर पनि होला होइन, एकदमै बेस्ट। चिसो ठाउँ मनपर्ने मान्छेहरूको लागि त एकदमै बेस्ट प्लेस नै हो यो है। अनि अर्को कुरा, यहाँको त फुल नै हो। हे भगवान्, कस्तो राम्रो राम्रो कति भेराइटीको फुलहरू पाइने क्या यहाँ, एकदमै राम्रो। अनि अर्को कुरा यहाँको बाटो, अर्को कुरा नजिकबाट यो छ नि, यो यहाँको बाउन्ड्री यही नै हो काठको। यहाँ यस्तो राम्रो सिस्टम छ होइन। यहाँ चाहिँ जस्तो हाम्रो जस्तो एकदमै उ गरेर धेरै खर्च गरेर होइन, अनि यस्तो यो इँटाहरू सिमेन्टहरूको चाहिँ प्रयोग नगरिकन, युज नगरिकन यसरी हाम्रो नेचरसँग नै ऊ हुने तरिकाले यिनीहरूले चाहिँ हरेक चिजहरू युज गर्दाखेरि, घर बनाउँदाखेरि पनि, यसरी पर्खालहरू लाउँदाखेरि पनि असाध्यै राम्रो के यसरी बनाएका हुन्छन् काठहरूको होइन। कति ठुल्ठुलो बिल्डिङहरू हुन्छ, भित्रपट्टि चाहिँ वालहरूमा चाहिँ बाहिरको जुन कभर हुन्छ होइन, त्यो कभर चाहिँ यसरी इँटाको हुन्छ यहाँ होइन। तर जुन यसको भित्रपट्टिको पार्ट हुन्छ त्यो चाहिँ लेयर हुन्छ तपाईँहरूको, त्यो काठ पनि होइन, पेपर पनि होइन, जुन हामीले डप्टी जस्तो टाइपको युज गर्थ्यौँ नि पहिला पहिला एक्जाममा जाँदाखेरि लेख्दाखेरि, ठ्याक्कै त्यो नै चिज, त्यो मेटेरियल चाहिँ युज गर्दो रहेछ यिनीहरूले होइन। त्यो राम्रो छ यहाँको चाहिँ एकदमै। यो हो लन्डनको फुटपाथ, अहिले मैले सर्टकटबाट हिँडिरहेको छु। यो यहाँको ट्रेन स्टेसन, यहाँको सबैभन्दा एकदमै इम्पोर्टेन्ट र एकदमै राम्रो चिज यहाँको फेसिलिटी, ट्रान्सपोर्टेसन एकदमै राम्रो छ। युकेमा आएर पढ्न चाहनुहुन्छ, आफ्नो स्टडीलाई अगाडि बढाउन चाहनुहुन्छ भने यो ठाउँ चाहिँ बेस्ट हो तपाईँहरूको लागि होइन। बस्नको लागि यहाँ एकदमै राम्रो छ यहाँको वेदर। जसलाई चाहिँ जाडो मनपर्छ, ठन्डी मनपर्छ अलिकति होइन, उहाँहरूको लागि त बेस्ट नै भइहाल्यो यो ठाउँ। अर्को कुरा चाहिँ पढ्नको लागि चाहिँ नि यहाँ पढाइ यस्तो ऊ छ, एकदमै राम्रो छ यहाँको सिस्टम। पढ्न भनेर आएपछि त्यो बच्चाहरूले पढ्नै पर्छ के, जुन जति पनि यहाँ पढ्न भनेर आउनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, पढाइमा एकदमै फोकस्ड देश हो यो। जस्तो अब अरू अरू देशहरूमा जस्तो होइन, यदि तपाईँ स्टुडेन्ट भिजामा आउनुभएको छ अनि फेरि तपाईँ यहाँ आएर काम पनि गर्न चाहनुहुन्छ, पढ्न पनि चाहनुहुन्छ भने अलिकति गाह्रो पर्न सक्छ हजुरहरूलाई। त्यसको लागि होइन, त्यसको लागि चाहिँ तपाईँहरूलाई अलिकति मेन्टली प्रिपेयर नै भएर आउनुपर्छ। तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ भने पनि रेडी भएर आउनु होला होइन, किनभने यहाँ आएर मैले काम पनि गर्छु, पढाइ पनि कन्टिन्यू गर्छु, मैले यहाँको अब टेनेन्ट रेन्ट पनि तिर्छु र मेरो सबै जति पनि खर्च हो मन्थली होइन, खाना पिउन बस्न घुम्नको लागि एक्स्ट्रा आफ्नो खर्चको लागि चाहिँ गाह्रो पर्छ उहाँहरूलाई एकदमै धेरै, किनभने London is the very most expensive place in the world भन्दा नि फरक नपर्ला। एकदमै एक्सपेन्सिभ छ यहाँ खानापिनाहरू होइन, ग्रोसरीहरू सबै कुराहरू नै महँगो छ यहाँ। अनि अर्को कुरा काम पाउनको लागि पनि असाध्यै गाह्रो भएको छ यो आफ्टर कोभिड चाहिँ होइन, किनभने सबै कुराहरू महँगो छ। घर किनेर बस्नेहरूको लागि घर पनि महँगो छ, भाडाहरू पनि उस्तै महँगो छ। वान बेडरुमको घरमा यदि तपाईँ 400-500मा बस्नुहुन्थ्यो भने वान बेडरुमको घरलाई चाहिँ अहिले यहाँ 1000, अब ओभर 1000 नै पर्छ, 1000 पनि पर्छ होइन। अनि त्यसैले धेरै कुराहरू विचार गरेर आउनुपर्छ। तर मलाई पर्सनली एकदमै मनपर्ने भएको भएर मलाई राम्रो लाग्छ। तर पढ्न आउने भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनी जो पनि आउनुहुन्छ भने चाहिँ बुझेर राम्रोसँग होइन, राम्रो मान्छेबाट, राम्रो अब के भन्छ त्यो पठाउने ठाउँलाई, ओभरसिज, त्योबाट बुझेर एकदमै राम्रोसँग बुझेर मात्र आउनु होला होइन। यहाँ आइसकेपछि ल्याउँदा चाहिँ के भन्नुहुन्छ भने कामको लागि पनि एकदमै दुःख छैन, ठिक छ, राम्रो छ, कमाइ पनि टन्न हुन्छ, भइहाल्छ नि यति खर्च गरेर भनेर 20-22 लाख 25-30 लाख पनि खर्च गरेर आउनुहुन्छ होइन। तर यहाँ आइसकेपछि उहाँहरूलाई कति धेरै स्ट्रगल गर्नुपर्छ। युकेमा आएर अनि खाना पनि नपाएर बाटोकै बास भएको त स्थिति त्यति धेरै थिएन पहिला। म पनि नयाँ नै हो, मलाई पनि त्यति धेरै थाहा थिएन होइन। जब म यहाँ आएर बुझेँ, यहाँ लास्ट इयर चाहिँ त्यस्तो केसहरू पनि भयो जसले चाहिँ अब आफ्नो युनिभर्सिटीको पैसासम्म तिर्न नसकेर, खान पनि नसकेर, अब जस्तो हाम्रो छिमेकी देशहरूले गुरुद्वाराहरूमा जुन भण्डारा लगाउँछन् खानापिनाको, वहाँ गएर खाएर बाटोमा बसेर अति नै दुःख पाएर फेरि सबै नेपालीले मिलेर उहाँलाई पठाइदिनु पनि भयो नेपाल होइन, डिपोर्ट गर्नुभयो। त्यस्तो नहोस् भन्नको लागि आउनुहोस्, एकदमै राम्रो ठाउँ छ, पढ्नको लागि बेस्ट छ, बुझेर आउनु होला। यदि पढाइमा फोकस्ड हो, मैले गर्न सक्छु एकदमै राम्रो र मलाई चाहिँ कुनै पनि प्रब्लम हुन्न, इकोनोमिकली पनि मलाई प्रब्लम हुन्न भन्नुहुन्छ भने चाहिँ welcome to London. धन्यवाद।